न्याय नपाउँदा चाहिँ परिवारको यो वज्रपात परिवारमाथि परेको छ र राज्यका लागि चाहिँ सामान्य जस्तो भएको छ र यो तितो अनुभव सहित परिवारले गरेको गुनासो अबको रिपोर्टमा छ। दुर्घटनामा सम्बद्ध ट्रक र एम्बुलेन्सका मालिकलाई अदालतले पक्राउ गर्नका लागि प्रहरीलाई आदेश दिएको छ, तर प्रहरीले 10 महिनासम्म पनि यो परिवारको पुकार सुनेको छैन, अदालतको आदेश मानेको छैन। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सुनसरीको कोशी गाउँपालिका साथ हरिपुर चोकमा गत मङ्सिरको एक रातमा ट्रक र एम्बुलेन्स एक आपसमा ठक्कर खाँदा चालकसहित उदयपुर त्रियुगा_नगर_पालिका 10 का एकै परिवारका 6 जनाले ज्यान गुमाए। विराटनगरबाट उदयपुरको गाईघाटतर्फ आउँदै गरेको को 1 6 9364 नम्बरको एम्बुलेन्सलाई विपरीत दिशाबाट गइरहेको ना 2 ख 9082 नम्बरको ट्रकले ठक्कर दियो। दुर्घटनामा त्रियुगा_नगर_पालिका 10 बस्ने 85 वर्षीय शिवमाया राई, छोरा 50 वर्षीय तुलबहादुर राई, भतिज 32 वर्षीय दिनेश राई, ज्वाइँ 61 वर्षीय उद्धव राई, नातिहरू 31 वर्षीय दुर्गाधन राई, 28 वर्षीय टेकेन्द्र राई र त्रियुगा_नगर_पालिका 8 का एम्बुलेन्स चालकको मृत्यु भयो। परिवारको काम गर्ने सबै सदस्यको निधन भएपछि अहिले परिवारको अवस्था निकै दयनीय छ। श्रीमानको मृत्यु भएपछि सम्पूर्ण परिवारको जिम्मा अहिले 29 वर्षीय बिना राईको काँधमा आइपरेको छ। उनका 3वटा सन्तान नाबालक छन्। सम्पत्तिको नाममा घर अडिने जग्गा मात्रै छ। परिवार पाल्नका लागि श्रीमानले किस्तामा लिएको अटो पनि किस्ता तिर्न नसकेपछि फाइनेन्सले तानिदियो। ट्रक व्यवसायबाट क्षतिपूर्ति दिलाउन उनी जिल्ला प्रहरी कार्यालय सुनसरीमा 5 पटक धाइन्, तर कसैबाट पनि सुनवाई उनको भएन।
अटो पनि लोनबाट निकालेको थियौँ, लोन लग्यो सोरुमले।
ए, कसले लगेको अटो चाहिँ?
अटो सोरुम लोनबाट निकालेको, लोनले नि लग्यो।
ए, किस्ता तिर्न नसकेपछि?
हजुर, किस्ता तिर्नु नसकेपछि।
मृतक उद्धव राईकी श्रीमती आशा राई त्यो दिनको घटना सम्झिँदा अहिले पनि भक्का निन्छिन्। गरिब भएपछि न्याय पाउन निकै गाह्रो हुने भन्दै कसैको जीवनमा यस्तो घटना नदोहोरियोस् उनी भन्छन्।
परिवार सबै परिवार जन एकैछाक भएको, अब बोल्नु पनि सकिँदैन, दिमागले पनि काम गर्दैन। वास्तवमा अब के बोल्नु पर्यो भने के बोली पठाइन्छ, होस हाउस पनि छैन। सम्झिँदाखेरि त्यतिखेरको अवस्था सम्झिँदाखेरि अब यत्रो एक वर्ष बित्दा पनि हामीले त्यो अवस्था सोच्दाखेरि पागल जस्तो हुन्छौँ।
24 वर्षीय लीला राई र टेकेन्द्रबीच विवाह भएको 6 महिना बित्दा नबित्दै टेकेन्द्रले दुर्घटनामा ज्यान गुमाए। घटना भएको समयमा लीलाको गर्भमा 2 महिनाको बच्चा थियो। अहिले छोरी 3 महिनाकी भएकी छिन्। विराटनगरबाट आउँदैछु है लीला भनेर फोन गरेका श्रीमान कहिल्यै घर आएनन्। लीलाले श्रीमान श्रीमतीबीचको सम्बन्धको मिठो अनुभव समेत गर्न पाइनन्। साथै उनकी हुर्किँदै गरेकी छोरीले बाबाको काखको महसुस त परको कुरा देख्न समेत पाइनन्।
मेरो छोरी 2 महिनाको पेटमा हुँदाखेरि नै मेरो श्रीमान बित्नुभयो। एक वर्ष पुग्यो हाम्रो बिहे भएको। 2 महिनाको पेटमा हुँदा नै यो यसको पापा खस्नु भएको। बिचरा मेरो छोरी कति अभागी पापा भनेर भन्नु पनि पाएन। उहाँले आफ्नो छोरीलाई अँगालोमा हालेर पनि मेरो छोरी भनेर पनि भन्नु पाउनु भएन। त्यो घटनाले धेरै हाम्रो घरमा खुसी के हो सबै हराएको छ।
लीला मात्र होइन, उनकै 24 वर्षीय जेठानी सिर्जना राईले पनि वैवाहिक बन्धनमा बाँधिएको 4 वर्ष नपुग्दै वियोगमा परिणत भयो। श्रीमान दुर्गाधनको मृत्युले उनको परिवार पनि उजाडिएको छ।
एकैचोटि दुर्घटनामा पर्नुभएको काका ससुरा, बोजू सासू, मेरो देवर लगायत फुपा ससुरा र गरेर 6जना पर्नुभएको। हामी घरमा चाहिँ अब केटाकेटी बुढाबुढी बाहेक अरू बाहिर यताउति हिँडेर कमाएर लिएर खाउने कोही पनि हुनुहुन्न। घरमा साधारण खेतीपाती बाहेक अरू आम्दानीको केही स्रोत पनि छैन। सासू ससुरा अपाङ्ग हुनुहुन्छ।
अहिले परिवारमा 2 जना पुरुष छन्। परिवारका ज्येष्ठ सदस्य अर्थमन राई हिँडडुल गर्न नसक्ने छन् भने काका ससुरा अपाङ्गता भएका छन्। 6 जना परिवारका सदस्यको मृत्युको पीडा छँदैछ, सँगै अब परिवार कसरी पालिने भन्ने चिन्ता पनि उत्तिकै छ उनीहरूमा।
परिवारका सदस्य तथा आफन्त नवीन राई दोषीलाई कारवाही गराउन र क्षतिपूर्ति दिलाउन सुनसरी जिल्ला प्रहरी कार्यालय पटक पटक धाएका छन्, तर कसैले उनीहरूको विषयमा वास्ता समेत गर्दैनन्।
ट्रक मालिक र एम्बुलेन्स मालिकलाई सम्मानित अदालतबाट पक्राउ पुर्जी जारी हुँदाखेरि पनि पुलिस प्रशासनले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। न त ट्रक मालिक र एम्बुलेन्स मालिकको तर्फबाट पीडितहरूलाई क्षतिपूर्ति प्राप्त भएको छ, न त पुलिस प्रशासनले चाहिँ उहाँहरूलाई चाहिँ पक्राउ नै गरिएको छ।
अदालतबाट एम्बुलेन्स मालिक र ट्रक मालिकलाई पक्राउ गर्न पक्राउ पुर्जी जारी भए पनि प्रहरीले घटना भएको 10 महिनासम्म पनि कसैलाई पक्राउ गरेको छैन। क्षतिपूर्ति र कारवाहीको प्रक्रिया अघि नबढ्दा 6 जना सदस्य गुमाउँदाको पीडाले विक्षिप्त परिवारमा झन पीडा थपिएको छ।
दर्शक महानुभावहरू, एउटै परिवारका 6 जना सदस्य गुम्दाखेरिको जुन पीडा यो परिवारले महसुस गरेको छ त्यसलाई यो सानो रिपोर्ट मार्फत कसरी व्याख्या गर्न सकिन्छ होला? तर त्योभन्दा पनि ठुलो पीडा त अदालतले पक्राउ गर्नु भनेर भनिएको आदेशलाई 10 महिनासम्म पनि कार्यान्वयन नहुँदा पीडा परेको छ। न क्षतिपूर्ति दिलाइएको छ, न परिवारले अन्य केही जानकारी नै यसबारेमा पाएको छ। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुनसरीका प्रहरी प्रमुख एसपी कमल थापा। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
अब एसपी साहब भर्खरै जानुभएको होला त्यहाँ, यसबारे जानकारी त पक्कै लिनुभयो होला। यो घटनाबारे छोटकरीमा पहिला जानकारी पाउन, परिवारले निकै ठुलो पीडा पायो, एउटा 6-6 जना एउटै दुर्घटनामा गुमाउनुको पीडा त कहाँ हो कहाँ हो कसैले महसुस गर्न पनि सक्दैन, त्यो भनेर साध्य नै छैन। त्यसमाथि 10-10 महिना सम्मानित अदालतले पक्राउ गर्न भनेर भनेको कुरालाई ट्रक मालिक र एम्बुलेन्स मालिकलाई प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन, नखोजेको नभेटेको के हो कसो हो सबै जानकारी पाउन।
हस्, धन्यवाद रवि सर।
हजुर।
मलाई यो वास्तवमा यो विषयमा मलाई जानकारी छ। आउनु त म 2-3 महिना 3-4 महिनादेखि यहाँ कार्यरत हो। यो घटना 2076 सालको मङ्सिरको 15 गतिको राति भएको घटना रहेछ। यसमा चाहिँ चालकसहित 7 जना मान्छे दुईटा गाडी एकअर्कामा ठोकिँदाखेरि पूर्व पश्चिम हाइवेमा मृत्यु भएको यो जानकारी पनि छ र यो मुद्दा हामीले अलिकति गम्भीर रूपमा लिएकै विषय पनि हो। जस्तै एउटा त दुर्घटना आफैमा दुःखद घटना हो, यसमा पनि एकै परिवारको धेरै मान्छे ठुलो सङ्ख्यामा चाहिँ क्षति हुँदाखेरि त्यसले पार्ने पीडा लगायतका कुराहरूमा हामी उति नै संवेदनशील छौँ। अब त्यसले संवेदनशीलता त्यसले पक्कै मुद्दामा बढाएकै छ। अब यसमा भएको डेभलपमेन्ट जुन मङ्सिरमा पोहोर मङ्सिरमा लगभग 10 महिना अगाडि घटना पश्चात जे भयो भन्ने कुरा चाहिँ म सामान्य भन्न चाहन्छु। जस्तै उहाँहरूको दुई पक्ष, जस्तै पीडित पक्ष र गाडीका, अब यसमा दुईवटा गाडी भयो, एउटा चाहिँ ट्रक भयो र अर्को त्यसमा संलग्न एम्बुलेन्स भयो।
एम्बुलेन्स।
एम्बुलेन्स चाहिँ एउटा सुरक्षा अस्पतालसँग सम्बन्धित रहेछ र ट्रक चाहिँ मैया खत्री भन्ने वीरगन्जका बासिन्दा एकजना बासिन्दा हुनुहुन्थ्यो मैया खत्री, उहाँको ओनरसिपमा उहाँको चाहिँ स्वामित्वमा रहेको ट्रक रहेछ। यी दुवै र यो त्रिपक्षीय मान्छेलाई बसेर छलफल नगराएको होइन रहेछ। मैले जुन कागजातहरू हेरेँ त्यसमा चाहिँ त्रिपक्षीय मान्छे नै बसेर छलफल पनि गराएको अवस्था छ। अनि सुरक्षा अस्पतालको तर्फबाट पीडितहरूले 11 लाख रुपियाँ बुझेको, क्षतिपूर्ति बुझेको 2076 साल पुस 23 गतिको कागज पनि भेटिन्छ मिसिलमा। तर बिचमा छलफलको सन्दर्भमा सिलसिलामा 50 लाखबाट बार्गेनिङको सुरु भएर छ। अब पीडित पक्षलाई अब अलिकति अपूरणीय क्षति हो, त्यो हिसाबले ठुलो हिसाबको हो भन्ने खालको विषयवस्तु उठान भएर 50 लाखबाट सुरु भएको देखिन्छ र 41 लाखमा आएर उहाँहरू चाहिँ सहमति भएको देखिन्छ। 41 लाख रुपियाँ चाहिँ पीडित पक्षले प्राप्त भइसकेपछि एक खालको मुद्दा अगाडि बढाउने भन्ने खालको सहमति भएको देखिन्छ। त्यसमध्येको 11 लाख रुपियाँ चाहिँ जुन एम्बुलेन्स सुरक्षा अस्पतालसँग सम्बन्धित हो, उहाँको सञ्चालकले पुस 23 गते चाहिँ पीडित पक्षलाई दिएको देखिन्छ। र बाँकी 30 लाखको, हजुर 11 लाख, बाँकी 30 लाखको हकमा चाहिँ ट्रक को चाहिँ साहु मैया खत्रीले आफ्नो उसबाट चाहिँ सवारी धनले चाहिँ बिमा रकमबाट त्यो निकालिसकेपछि त्यो हामीले बिहोर्ने भनेर कागज गरेर त्यसो यहाँबाट हिँडेको, सहमति गरेर हिँडेको, बिमा रकमको लागि लेखापढी गर्ने भन्ने हिसाबले हिँडेको देखिन्छ।
11 लाख चाहिँ।
र त्यस पछाडि चाहिँ उहाँ फरार हुनुहुन्छ,
ए।
अब यसमा चाहिँ ड्राइभर सुरुमा दुर्घटनाको दिनदेखि नै ड्राइभर त फरारै हो चालक। त्यसको लागि जिल्ला प्रहरी कार्यालयले के गर्यो त भन्ने सिलसिलामा त्यो हेर्दाखेरि के देख्छ त भने चालक पनि वीरगन्जको उसमा बासिन्दा र सवारी धनी पनि वीरगन्जकै बासिन्दा, वीरगञ्ज जिल्ला प्रहरी कार्यालय पर्सासँग हामीले समन्वय गरेर पटक पटक मान्छेलाई सर्भिलेन्स गर्ने र मान्छे यता झिकाउने कुरा पत्रकार पनि गरियो, फोन पनि गरेको रेकर्डबाट देखिन्छ।
हजुर।
र त्यहाँबाट पनि उपलब्ध नभइसकेपछि, मान्छे उपस्थित नभइसकेपछि यहाँबाट पर्सनल्ली एकजना अफिसरको कमान्डमा टोली सर्भिलेन्समा गएर निगरानी गरेर निगरानीमा चाहिँ राखेको चाहिँ छ। तर मान्छे त्यति प्रयास गर्दा गर्दै पनि मान्छे चाहिँ उपलब्ध हुन नसक्दाखेरि अहिलेसम्मको यो यसरी यो विषयवस्तु चाहिँ ढाँटिरहेको देखेँ।
हजुर।
अब बिचमा कस्तो भइदियो भनेदेखि कोभिडको कारणले गर्दाखेरि अलि
तर यो एउटा कुरा मैले यसमा एउटा काटेँ, जस्तो यो जति पनि क्रियाकलापहरू भए, जति पनि ताकेताहरू भए, त्यो कति अगाडिको हो र अहिले ग्याप कति भयो? किनभने यो 10 महिना भयो होइन, त्यो पहिलो 1 महिनामा भएको, 1-2 महिनामा भएको र बाँकी 8 महिना चाहिँ नि फेरि साइलेन्ट बसेको हो भने त्यसपछि अरू केही प्रयत्न नभएको भन्ने अर्थमा बुझ्न सकिन्छ। अथवा तपाईँ आफै गएकै 4 महिना भयो भनेपछि त्यो तपाईँ गएपछि भएका क्रियाकलाप हुन् कि तपाईँ जानु पूर्वका क्रियाकलापहरू हुन्, त्यसले गर्दा प्रहरीले कति ताकेता गरेछ भन्ने कुराको अर्थ लाग्छ नि।
एक्ज्याक्टली होइन, राम्रो कुरा।
कहिलेको ताकेताहरू हुन्?
यसमा के भन्छ, सुरुको क्षतिपूर्ति सम्मका कुराहरू जुन 11 लाख रुपियाँ दिने र 30 लाख रुपियाँ चाहिँ ट्रकको चाहिँ धनले सवारी धनले दिने भन्ने क्षतिपूर्तिका कुराहरू यो अगाडि नै भएका हुन्। लगभग यो 1-2 महिनाको भित्रमा, दुर्घटनाको केही महिनाभित्रमा भएको घटना हो। त्यस पछाडि हामीले जुन समन्वय गर्ने कुरा छन्, यो भनेको त लेटेस्ट पछिल्लो समयमा 3 महिनाभित्रमै पनि, यो जुन 3 महिनाभित्रमै पनि हामीले पर्सामा मैले पर्सनल्ली एसपी सरसँग समन्वय गरेको छु। हाम्रो त्यहाँ पर्सामा चाहिँ त्यहाँ घर वतन भएको हाम्रो यहाँको स्टाफलाई पठाएको छु। त्यस पछाडि चाहिँ उहाँलाई सर्भिलेन्स गर्ने जस्तै ड्राइभरलाई पनि हामीले खोजे, ड्राइभर किन उहाँ चाहिँ सुरु घटना घटेपछि लगत्तै फरार भएपछि उहाँ पनि हाम्रो मुख्य मतलब चाहिँ अनुसन्धानको केन्द्रबिन्दुमा रहनुहुन्छ र उहाँ पनि एउटा खोजीको विषय हो। उहाँलाई खोज्ने त छँदैछ र यो जुन यता थाँतीरहेको विषयवस्तुलाई चाहिँ यसलाई पनि सक्नुपर्छ भनेर सवारी धनीलाई पनि हामीले खोजेका छौँ। म आइसकेपछि पनि एकजना हामीले त्यहाँको स्थानीय कर्मचारीलाई, त्यहाँ वतन भएको स्थानीय कर्मचारीलाई मैले पठाइसकेको छु र यसमा पटक पटक समन्वय भएको छ। अब जहाँसम्म कुरो छ यहाँको एम्बुलेन्सको सुरक्षा अस्पतालको मान्छेलाई ल्याएर अलिकति पेल्ने भने सबै हुन्छ भन्ने पीडित पक्षको कुरा छ। वास्तवमा उहाँहरू पनि पीडामा हुनुहुन्छ, त्यो एउटा उपाय छ कि यो उपाय हुन्छ कि त्यो उपाय हुन्छ कि भन्ने हिसाबले उहाँहरूले कुरा गर्नु, कुरा ल्याउनु पनि स्वाभाविकै हो। तर कागजबाट चाहिँ 11 लाख रुपियाँ दिइसकेको अवस्थादेखि देख्दाखेरि त्योभन्दा महत्त्वपूर्ण चाहिँ मैया खत्री जो
हजुर, अब एउटा यसो मैले कुरा काटेँ, जस्तो उहाँ फरार मान्छे जो मैया खत्री उहाँ भेटिनु भएन भने प्रहरीले अथवा सरकारले भनौँ न कुनै निकायले तपाईँहरूको संयोजनमा, तपाईँहरूको पहल कदमीमा सरकारको कुनै निकायले सिधै इन्सुरेन्स कम्पनीसँग त्यो क्लेम गर्न सक्दैन र यदि इन्सुरेन्स छ अथवा गरिएको छ भने त्यस्तो क्लेम हुन सक्दैन, त्यस्तो समन्वय गर्न सक्दैन र परिवार त यति धेरै पीडित छ, 11 लाख रुपियाँ त के नै हुन त उहाँले भनेको 43-41 लाख कति भन्नुभएको छ, त्यो नै केही पनि होइन।
41 लाख छ।
6-6 जना परिवारको सदस्य गइसकेपछि त्यो त कसले परिपूर्ति गर्न सक्ला र त्यो अपूरणीय क्षति विक्षिप्त किसिमको घटना भयो, त्यसलाई त तुलनै गर्न सकिएन। तैपनि केही मलम केही राहतका लागि जुन रकम छ त्यो इन्सुरेन्सले दिने भनिसकेपछि सोझै इन्सुरेन्स कम्पनीलाई क्लेम गर्ने त्यस्तो प्रावधान केही छैन। त्यसमा नेपाल प्रहरीले अथवा सरकारको कुनै निकायले त्यस्तो केही गर्न सक्छ?
अब यसमा हेर्नु न के छ भन्दाखेरि ट्रक दुर्घटना पछाडि छोडेर गएको त्यही अवस्थामा जिल्ला प्रहरी कार्यालय मतलब चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयको परिसरमा यसै लट्ठीपत्र रहेको अवस्था छ। अब त्यसको कागजपत्रहरू हुँदाखेरि अब सवारी धनीसँगै हुने हो र विषयवस्तु र अब जस्तै हामीले गर्ने मुचुल्का लगायतका कुराहरू, सिफारिसका कुराहरू, पत्रकारका कुराहरू हामी गर्न सक्छौँ। तर जुन एक पक्ष हो, जुन उसको मतलब चाहिँ जुन यो बिमाको क्लेम गर्ने पक्ष हो, अब धेरै कागजातहरू उहाँसँग हुन्छ, यी उपलब्ध भएदेखि यसैमा पनि हामी लाग्न सक्छौँ। तर यसमा मैले अलिक भित्री कुरा यसमा रहस्य के छ होला भन्ने लाग्छ भनेदेखि यो सम्पूर्ण कुराहरू कागजातको डकुमेन्टहरू इन्ट्याक्ट उहाँहरू बिचमा छ जस्तो मलाई लाग्दैन। मैया खत्रीले पनि व्यवहारमा चाहिँ यो गाडी त्यो जुन चालक फरार चालक छन् उनलाई पास गरिसकेको, पास गर्ने अवस्था बाँकी रहेको, तर व्यवहारमा चाहिँ त्यो उहाँलाई चलाउन बिक्री गरिसकेको, बिक्रीनामा गरिसकेको भन्ने खालको बुझेको छु मैले भित्री रूपमा।
हजुर, ठिक।
त्यो हिसाबले पनि यहाँहरू त्यो जुन सवारी चालक छ ऊ चाहिँ अलिकति भारततिरै पर्सा त्यो वीरगञ्ज वडा नम्बर उसमा चाहिँ वीरगञ्जको वडा नम्बर 8 मा उहाँको उनको वतन छोडेर पनि ऊ चाहिँ इन्डियातिर हिरापट्टि चाहिँ भागेको छ।
हजुर, ठिक छ।
अहिलेसम्म हामी निगरानीमै छौँ।
अब उहाँहरूको खोजीलाई तीव्रता दिँदै पीडितलाई के कस्तो समन्वय गर्न सकिन्छ, एउटा भनौँ न प्रचलित कानुनको दायराभित्रै बसेर गर्नु नै पर्छ होला, त्योभन्दा पनि माथि एउटा मानवीय धर्मलाई पनि विशेष ध्यान दिएर यहाँहरूले पहल कदमी गरिदिनु हुनेछ भन्ने आशा राख्नका लागि र तपाईँहरूलाई घचघच्याउनका लागि हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। यस हिसाबमा समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो परिवारले धेरै आँसु बगाइसकेको छ, यो आँसु पुछ्ने काममा मद्दत गर्नको लागि पनि हामी तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रो प्रयास पनि यही थियो कि यो रिपोर्ट प्रस्तुत गरेर उहाँहरूको दुःखमा, उहाँहरूको पीडामा थोरै पनि मलम लगाउन सकियो, त्यो प्रयास गर्न सकियो भने साँच्चै नै त्यो खुसीको कुरा हुनेछ। यही प्रयास थियो। म अहिलेलाई बिदा चाहन्छु र दर्शक महानुभावहरू, यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विभिन्न विषयसहित हामी यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनता।